आर्थिक संकटले पिल्सिएको रायमाटाङ चियाबगानको एक दम्पतीको दुःखद कथा। यो कथा कालचिनी खण्ड अन्तर्गत रायमाटाङ चियाबगानका एक विपन्न परिवार धनीराम लोहार र उनकी श्रीमती शोभा लोहारको हो। धनीराम नामले र हिम्मतले धनी भए पनि आर्थिक रूपमा भने निकै गरिब छन्। गरिबीले पिल्सिएका धनीरामले अहिलेसम्म आफ्नो घर बनाउन सकेका छैनन्। वर्षैदेखि उनी अरू मानिसको घरमा शरण लिँदै हिँड्न बाध्य छन्। केही वर्षअघि घर पाए पनि दैनिक जीवनका कष्टहरू कहिले कम भएनन्। धनीराम ह्यामिल्टनबाट आफ्नो साइकलमा दुईवटा ग्यास सिलिन्डर चढाएर घर घर पुर्याउने कठिन परिश्रम गर्छन्। यसरी कमाएको एक दुई सय रुपियाँले बल्ल तल्ल दुई छाक टार्ने गर्छन्। कहिलेकाहीँ श्रीमती शोभाले पनि सिलिन्डर ओसार पोसारमा सघाउने गरेको धनीराम बताउँछन्। धनीरामको यस्तो दयनीय अवस्थाबारे थाहा पाएपछि कालचिनी सहयोग फाउन्डेसनले उनलाई यथाशक्य सहयोगका लागि हात अगाडि बढाएको छ। मुख्य रूपमा समाजसेवी पवन याल्मो र उनका टोलीले धनीराम लोहारको अनुहारमा मुस्कान ल्याउने ठूलो काम गरेको छ। समाजमा निरन्तर जरुरतमन्दहरूलाई सहयोग गर्दै आएको सहयोग फाउन्डेसनले धनीरामलाई भेटेर उनको अवस्थाबारे जानकारी लिए। यस विकट परिस्थितिमा उनीहरूलाई सबैभन्दा बढी आवश्यक परेको कुरा भने जीविका चलाउनका लागि घाँस र कपास नै थियो। सहयोग फाउन्डेसनले धनीराम र उनकी श्रीमतीका लागि 2 महिनाको रासन, तरकारी र दुवैलाई नयाँ लुगाफाटा किनेर दिएको छ। धेरै वर्षपछि घर पाए पनि घरभित्र आवश्यक पर्ने घरेलु सामग्रीहरूको अभाव देखेपछि स्वयं सहयोग फाउन्डेसनका सचिव पवन याल्मोले ती सबै सामग्री पनि प्रदान गरे। पवन याल्मोले यस परिवारलाई बिजुली बत्तीको व्यवस्था साथै शौचालय निर्माण गरिदिने आश्वासन पनि दिएका छन्। यो महान कार्य गरेर सहयोग फाउन्डेसन तथा समाजसेवी पवन याल्मोले साँच्चै नै समाजमा मानवताको ज्वलन्त उदाहरण प्रस्तुत गरेका छन्।
हमारा धनुराम लोहार है। हम लोग दोनों व्यक्ति हैमिल्टन जाते हैं गैस के लेके, और गैस लेके आते हैं वहाँ से। वही गैस से हम लोग का चलता है।
कितना रुपये मिलता था आपको?
हमको दो गैस रहने से 200 रुपया मिलता है। उसी से साग सब्जी, मांसो मच्छी ये सब खरीद लेते हैं।
हैमिल्टन से आप साइकिल से जाते थे?
जी हाँ, पैदल जाते हैं, पैदल आते हैं।
पैदल जाते थे, पैदल लेके आते थे। कोई साइकिल वाइकिल भी नहीं है आपके पास?
साइकिल है।
अच्छा।
साइकिल है, बाहर में है।
तो गैस कैसे लेके आते थे?
गैस दो ठो ले जाता है और दो ठो लेके आता है।
कैसे लेके जाते थे इसको?
पैदल।
पैदल?
जी हाँ।
और उसको उतना भारी बोक के लेके आते थे?
जी हाँ।
ठीक। अभी देखिए कि कुछ लोग आपको राशन दे रहे थे, क्या है थोड़ा बताइएगा।
धन्यवाद देंगे, राशन दे रहे हैं उन्हीं को धन्यवाद देंगे।
मैंने क्या सुना है कि कोई दुकान में भी आपको बात कर दी है?
जी हाँ, दुकान में बात किया हुआ है। कोई कम बेस होने से दुकान से ले आता हूँ।
अच्छा, कोई पैसा लगता है उसके लिए?
नहीं, पैसा नहीं लगता है।
कौन दिए ये?
उन्हीं के नाम से।
कौन?
लेके आया, पवन।
पवन।
जी हाँ।
आपका नाम?
धनुराम लोहार।
ये कौन जगह है?
रायमाटाङ।
के छ अहिले असुविधा?
मेरो असुविधा छ लाइनको।
कनेक्सन छैन? लेट्रिनको त अब हाम्रो पञ्चायतहरूले गरिदिएको छ।
जो आधार कार्ड दिनु त म ल्याइदिन्छु।
आधार कार्ड।
लेट्रिन हुन्छ ल। अब ऊ भाइले पनि गरिदिएको छ, ऊ देवताले पनि गरिदिएको छ। पञ्चायतहरू छ, दुईटा पञ्चायत छ।
छ त, पट्टा छ त, पट्टा छ नि, पट्टा छ, उयसको जेरक्स दिनु, उयो आइहाल्छ। करेन्ट गरिदिइहाल्छ।
तपाईँले त करेन्टको त हिजो भन्नुभयो, हामीलाई त थाहा थिएन। अस्ति आउँदा त तपाईँले भन्नु भएन नि त। गरिदिन्छौँ हामी, दुईटा पञ्चायत पनि छ, त्यही भएर पञ्चायतहरूलाई पनि लिएर आएको छु।
मुरुक तकलीफ होत रहे। लास्ट में प्रधान कोठी लेन ठीक है, गैस में के
दिलुकोमा जानुपर्छ ल। ल, ल। फेरि यहाँ यो महिनाको लागि लिनु ल। तेलहरू ल्याइदिएको छु, सब्जीहरू पनि ल्याइदिएको छु ल। अरू सबै चाहिने चिज ल्याइदिएको छु, जे जे पुग्दैन यहाँबाट लिनु ल।